दर्शकवृन्द नमस्कार। यतिखेर हामी थानकोट नाकामा छौँ। यो नाका काठमाडौँबाट पूर्व पश्चिम जाने हरेक सवारी साधनहरू आवत जावत गर्ने प्रमुख नाका हो। आज हामी थानकोटबाट नारायणगढसम्म यो बाटोको अवस्था के छ, कहाँ बिग्रिएको छ, यात्रुहरूले कतिको हैरानी खेप्नु परेको छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ।
मुगलिनबाट नागढुङ्गा ठ्याक्कै हामी 4.5 घन्टा बढीमा 4.5 घन्टामा खानासाना खाएर होइन बाटोतिर यसो चियासिया खाएर पनि आइपुग्थ्यो। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब तपाईँको केही नलागे पनि ननस्टप बाटोमा एकछिन नरोकिकन ननस्टप हिँड्दाखेरि 8-9 घन्टा लाग्छ।
बाटो बुटोलदेखि नारायणघाटसम्म अनि नारायणघाटदेखि मुगलिनसम्म अलिअलि ठिकै छ। त्यसपछि मुगलिनबाट नागढुङ्गासम्मको अवस्था खतम छ। अब टाइममा पुग्न सकिन्न, प्यासेन्जर बिमारीहरू हुन्छ कहिलेकाहीँ होइन, त्यस्तै हो। खै कहिले बन्ने हो, अब दसैँ तिहार आउनु लागिसक्यो फेरि, अब यही त हो नि। पहिला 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 सुरु सुरुमा हामी काठमाडौँ तपाईँको त्यही 7-8 बजीतिर पुगिहाल्थ्यो धनगढीबाट, जति ढिला हिँडे पनि। अहिले तपाईँको हिजो म 3 बजे हिँडेको उताबाट, अहिले भर्खर पुग्नु लाग्छ यहाँ।
पहिला चाहिँ काठमाडौँदेखि धनगढी कति टाइम लाग्थ्यो?
पहिला तपाईँको 12-13 घन्टा, 14-15 घन्टा पुगिहालिन्थ्यो, अहिले त 28-30 भन्दा पनि बढी नै लाग्छ।
दर्शकवृन्द, यतिखेर हामी नागढुंगा–नारायणगढ सडक खण्ड पछ्याउने क्रममा धादिङको धार्के आइपुगेका छौँ। यस यात्राको क्रममा यात्रुहरूले बाटोका कारण के कस्तो असुविधा भोग्नु परेको छ, हामी सवारी चालकहरूसँग पनि कुराकानी गर्नेछौँ। यस्तै गरी विभिन्न ठाउँमा यात्रुहरूसँग कुराकानी गर्नेछौँ र स्थानीयवासीहरूले पनि यो सडक नबनेका कारण के कस्तो समस्या भोग्नु परेको छ, हामी स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछौँ। यो भिडियो हेर्दै रहनुहोला।
अब व्यापार नभएको, अब बाटोघाटो, बाटो खाल्टाखुल्टी, धुलो धुवाँ सबै भएर पनि होला बाटो एकदम मलिखु बजार पुरै सबै नै व्यापार छैन, मेरो मात्रै होइन सबैकै नै छैन।
अनि तपाईँको पहिला यो हाइवेमा जति गाडी चलिन्थ्यो अहिले त्यति गाडी पनि चल्दैन, किनकि यसको सबै समस्या भनेको नै तपाईँको बाटोघाटो हो। त्यो बाटोघाटो नराम्रो हुनाले चाहिँ हाम्रो अहिले रिसोर्टलाई एकदम नराम्रो असर परेको छ।
अब अहिले त नर्मल भनौँ न, अझ यो बाँकी नै होला बाटो बनाउनु कति के छ होइन। अब तपाईँको प्रदूषण त्यत्तिकै छ, बाटो खाल्डाखुल्डी त्यत्तिकै छ, हेर्नुहोस् है। नाली बनाउनु लाग्छ, नालीमा त्यत्तिकै तपाईँको 2 घन्टा 3 घन्टा जाम राखिदिरहेको हुन्छ गाडीहरू होइन। अब यो अवस्थामा गएपछि तपाईँको के अरे हिँड्ने पेसेन्जरहरूलाई पनि गाह्रो छ कि यसो बसेर 2-3 घन्टा रिल्याक्स गरेर खाउँ, आनन्दले बसेर खाउँ, खाना खाएर बसौँ, अनि त्यसपछि समयमा पुगौँला भन्ने हिसाबले हिँडेको हुन्छन्। त्यो अवस्थामा हिँड्दाखेरि बिहान 6 बजी हिँड्यो भने बेलुका 6 बजी घर पुग्नुहुन्छ भने अवस्था बाटोको अवस्थाको कारणले गर्दाखेरि।
बाटो अवस्था खतमै छ। अहिले ठाउँ ठाउँमा बाटो त बनाइरहेछ, त्यही पनि अहिले अलि खतमै भन्नु पर्यो। अहिले जे होस् मर्मतको काम भइरहेछ। अब जे होस् अब दसैँको लागि होला बनाउँदैछ, बनाउनु चाहिँ।
तपाईँ कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ दिनमा यहाँ?
यहाँ अब 3 चोटि 4 चोटि हुन्छ। अब हुँदी होला अब 6 चोटि अप एन्ड डाउन गर्नुपर्छ।
गजुरीदेखि
जो अब जे भए नि अब बाटो चाहिँ खतमै छ, अब जाम हुन्छ, अब त्यही हो, प्यासेन्जरहरूलाई अलि अप्ठ्यारै छ।
खाल्डाखुल्टी कतिको छन्?
खाल्डाखुल्डी त अब भन्नै पर्दैन, नेपालको बाटो हो, अब खाल्डाखुल्डी त अब।
धुलो त कुरै नगर्नु, धुलो त पुरै हिँड्न नसक्ने हुन्छ कि बाइकमा हिँड्दाखेरि धुलोले पुरै आँखै बिजाउँछ कि।
अब धनगढीबाट काठमाडौँ आइरहेको बाटो एकदम खराब भएर हामीलाई धेरै अप्ठ्यारो भइरहेछ। गाडी घोडा आउनलाई गाह्रो छ। लगभग भयो हामीलाई 22 घन्टा भयो। पहिला त 14-15 घन्टामा पुगिन्थ्यो।
बाटो कि खाल्डो बनाएको हो, बाटो त्यस्तै छ, ख्याल्ट्याङ खुल्टुङ।
पहिला चाहिँ लगभग 11 बजे चाहिँ म काठमाडौँ पुग्थेँ।
कति घन्टा लाग्थ्यो पहिला?
लगभग त्यही 12-14 को रेन्जमा चाहिँ काठमाडौँ पुगिन्थ्यो। अहिले यो बिचको समयमा जुन अब चितवनदेखि बुटोलदेखि यो चितवनसम्म बिच सडक छ नि, त्यसमा चाहिँ अलिकति समस्या छ, खाल्डाखुल्डी एकदम गाह्रो छ होइन। गाह्रो भएर चाहिँ अब काठमाडौँ समयमा चाहिँ पुग्न नसकिने, पुगे पनि बिचमा यताउति त्यो धुवा धुलोले चाहिँ अब स्वास्थ्यमा पनि प्रतिकूल असर पर्दछ।
धुलो र धुवाँ खाँदै हामी यतिखेर नागढुंगा–नारायणगढ सडक खण्ड पछ्याइरहेका छौँ। धुलाम्य यो सडकका कारण यो यात्राका क्रममा धुलाम्य भएर एकदमै गाह्रो यात्रा, सकसपूर्ण यात्रा हामी पार गरिरहेका छौँ। नारायणगढसम्म पुगेर यस यात्राको क्रममा यो बाटोको अवस्था के छ हामी तपाईँहरूलाई यो दृश्यमा देखाउनेछौँ।
अब यस्तै छ बाटो, बाटो सानो छ, पुलहरू सानो बाटो बनाइरहेछ।
कहाँ एकदमै खराब छ, बिग्रेको कहाँ छ बढी?
बढी बिग्रेको उता दाउन्नेतिर माधवेशी भन्ने के भने त्यहाँदेखि उता अनि यत्रो घताङ र घुत्रुङ छ। के गर्ने अब यस्तै छ गाडीवालाको पीडा।
ए बाटो त कुरै छोडिदिनुहोस् न, 2 घन्टा लाग्ने ठाउँमा 4 घन्टा लाग्छ। बाटोको अवस्था यस्तो छ। अब हामीले बोलेर हुने केही पनि नहोला।
कहाँदेखि आउनुभयो?
जाजरकोटदेखि हामी अहिले काठमाडौँ आउँदै हो। यतिखेर हामीले काठमाडौँ पुगिसक्थ्यौँ है। पहिला पहिला हामी 11-12 बजी काठमाडौँ पुग्थ्यौँ, अहिले कति 12:30 बजी यहीँ छ, गाडी अझै लाग्छ।
कति घन्टा लाग्थ्यो पहिला?
पहिला त सोध्नु कि वहाँदेखि हामी 12 बजी हिँड्यौँ भने यताको 11-12 बजी पुग्थ्यौँ काठमाडौँ।
वर्ष भयो। अब हामी यहाँ लोकल एरियाहरू चाहिँ अटोमा चाहिँ हिँड्छौँ, कहिले काठमाडौँ पनि जान्छौँ। काठमाडौँ जाँदाखेरि हामीहरूलाई पहिला 3.5-4 घन्टामा पुगिन्थ्यो भने अहिले 5-6 घन्टा चाहिँ लाग्छ म्याक्सिमम्। कुनै पनि ठाउँमा अब यो बाटोको अलिकति समस्याले गर्दाखेरि अलिकति लामो समय चाहिँ लागिरहेको छ।
अब यो बर्खामा चाहिँ धेरै नै समस्या छ। अब पहिरो आउने, निरन्तर पहिरो आउने। अब यहीँ हाम्रै घर अगाडि हामी जोखिम भएर बसिरहेको छौँ। अब त्यति साह्रो अब कोही निकायहरूले त्यति साह्रो हाम्रो जोखिम भएर बसिरहेको छ, कसैले ख्याल गर्दैन। अब हामीलाई हिँड्नु सकस हुन्छ बर्खाको बेलामा, माथिबाट ढुङ्गा झर्छ, पहिरो आउँछ, गाह्रो छ। अब पहिलाभन्दा यो पहिरोले गर्दा नारायणघाट टाइममा भनेको हस्पिटल टाइममा पुग्नु सक्दैन, त्यो छ समस्या अहिले यहाँ। काठमाडौँको कुरै नगरौँ, काठमाडौँ झन् ठाउँ ठाउँमै बाटो बिग्रेको छ। अब त्यो त कति कति अनगन्ती बाटो बिग्रेको छ। काठमाडौँ पुग्नुलाई त 3 घन्टामा हामी स्कुटीमा बाइकमा पुग्थ्यौँ भने 4 घन्टा 5 घन्टा कहिले दिन पनि लाग्छ काठमाडौँ पुग्नुलाई।
यो धुलो धुवाँ त अब यति असर गरेको छ कि यसले अब यो भनी साध्य छैन। यो एकचोटि पालिकामा यही सम्बन्धी अन्तर्क्रिया कार्यक्रम नै राखिएको थियो। पालिकामा राख्दाखेरि म चाहिँ सबैभन्दा बढी चाहिँ आक्रोशित भएर रिसाएको व्यक्ति मै नै थिएँ। मैले चाहिँ के भनेको थिएँ भनेदेखि, मैले चाहिँ के भने यति सडक विस्तार गर्नु राम्रो कुरा हो। सडक विस्तार के को लागि गरिन्छ भन्दा सडक विस्तार गर्नुको उद्देश्य पनि त सायद यही पब्लिकलाई, यही जनतालाई सुविधा, सेवा सुविधा हुन्छ भनेर गर्ने होला होइन। त्यो गर्दा त जनतालाई सेवा सुविधा भएन, त्यसले त अर्थ राखेन होइन। बाटो बढाउन त भत्काउन त धेरै सजिलो छ त। यहाँ आज भत्केको 7-8 महिना भइसक्यो, बनाउने सुरसार छैन। तपाईँको ढल, यो ढल हेर्नुभयो भने तपाईँको यति नाजक तरिकाले हालिएको छ कि अब कुरा छोडिदिनुहोस् कि तपाईँको अब आँगनभन्दा त्यति माथि अहिले ढल बनाइरहेको छ, जहाँ सडक चाहिँ त्यति मुनि छ होइन। त्यसपछि गएर तपाईँ घरवालाहरूको चाहिँ पानीहरू नालाभित्र छिरिरहेको अवस्था छैन। मेरो आफ्नै स्वयं घरको पानी चाहिँ मैले एक ठाउँमा चाहिँ ओभर पानीहरू हात धोएको गोडा धोएको पानी एक ठाउँमा थुपारेर कहीँ कतै राखेर तपाईँको चाहिँ फ्याँक्नुपर्ने अवस्थामा बनाएको छ। अनि मैले पालिकामा गएर भने, त्यो ठेकदारलाई पनि गएर भेटेँ भन्दाखेरि डिपिआर यस्तो हो भनेर लगाइदिन्छ होइन। डिपिआर कस्तो बाङ्गो टिङ्गो बनाउँदैन, डिपिआर ठिक हुने हो कि राज्यको नर्म्स चाहिँ त्यस्तो हो कि होइन? राज्यभन्दा माथि त हामी छैन। अब हुन त अब यो देशमा फेरि भन्यो भने आफ्नो देशको कुरा काट्नु हुँदैन भन्छ, तर काट्नुपर्ने बाध्यता त देशले काटेको त्यो होइन। तर यहाँको जुन ठेकदारहरू छन्, जुन जसले काम गरेको छन्, त्यो व्यक्तित्वहरूले चाहिँ यो हाम्रो सडक डिभिजनको काम जुन मुगलिङ नारायणघाट सडक भनेर ठेक्का परिएको छ, यो जुन सडक लगभग 5 वर्ष हो कि 3 वर्षमा तयार गर्नुपर्ने थियो, यसको अवस्था हेर्दाखेरि 9-20बाट मासतिर सडक गएको वर्षमा पिच भइसक्नु पर्ने थियो, त्यो पिच भएको छैन। यता हेर्नु काम यस्तोसँग थाल्यो कि अब छोडिदिनुहोस्, कम्तीमा पनि कामको एउटा स्पिड त हुन पऱ्यो नि। मैले भन्नु चाहिँ मादेशी बजार बनाउनु भने कति महिनामा बनाउने, कति समयमा बनाउने, कति समयमा टुङ्गाउने त हुनु पऱ्यो नि, त्यो छैन। तपाईँको काम यतिसम्म तलदेखि माथिदेखि तलसम्म पुछारसम्म काम एकैचोटि थालेको छ, काम कहीँ पनि कम्प्लिट भएको छैन होइन। काम भद्रगोल तरिकाले क्या, यति भद्रगोल छ कि अब तपाईँको काठमाडौँ जान पऱ्यो भने मान्छेले हेर्दाखेरि यहाँबाट 34-35 किलो काठमाडौँ नजिक छ, तपाईँहरू त भन्ने हो भने राजधानी छेउको मान्छे भन्छन्, तर अहिले भन्ने हो भने धादिङ वासी वास्तवमै पीडित छ, मादेशीको मान्छे, यो भेगको मान्छेहरू वास्तवमै पीडित छ। यो सडकले चाहिँ साह्रै नै दुःख दिएको अवस्था छ। अब यो यति मर्कमा छ कि यहाँको मान्छेहरू पानी ल्याएर हाल भन्यो ट्र्याक्टरवालालाई, हामी आफै हिजो पनि होइन दिदी, हिजो उहाँले फोन गर्नु, मैले फोन गरेँ, फेरि अर्को 5-7 जनाले फोन गरिसकेपछि बल्ल बल्ल पानी ल्याएर हाल्छ है। पानी हाल्छ, 1-1.5 घन्टामा फेरि धुलो उठ्न थालिहाल्छ, जस्ता तस्तै भइहाल्छ। एकदम नाजुक अवस्था छ सर सडकको विषयमा।
बिग्रिएको छ
दाउन्नेदेखि लिएर तपाईँको यो अरुण खोलासम्मको बाटो त तपाईँको एकदम लास्टै खराब छ क्या। तपाईँको त्यो आधा घन्टामा जाने बाटोमा 2 घन्टा 3 घन्टा लाग्दिन्छ।
यहाँदेखि काठमाडौँ पुग्दासम्म?
हजुर, लगभग यो बाटो त अहिले त ठिकै छ होइन। अब हामीहरूको लगभग 22 घन्टा 23 घन्टा लाग्छ धनगढीदेखि काठमाडौँ पुग्न।
बाटो त के भन्ने सर, अब भन्दैन भन्यो भने अहिले प्यासेन्जर कराइरहेको थिएँ, अब प्यासेन्जर त पछाडि सुत्नु भएको हुन्छ, ड्राइभरलाई थाहा हुन्छ। यहाँ अब 12 घन्टाको बाटो हो, 24 घन्टा लाग्छ। अब प्यासेन्जर त पछाडि बस्नु भएको हुन्छ, अहिले पनि कराइरहेको थिएँ, ढिला पुर्यायो, गाडी दौड्दैन कि क्या हो। बाटोको समस्या त सरकारले त्यो बाटै बनाउँदैन।
गाडी स्टाफलाई धेरै दुःख छ सर त्यो बाटोमा। अब दसैँ आयो, चाडबाड, अब आउने जाने गर्नुपर्छ, बाटो खाल्डाखुल्टी, त्यो खाल्डाखुल्टी पनि पुर्याएको छैन। अब ट्राफिकले त्यत्तिकै बाटोभरि धनगढीदेखि यहाँ पुग्दासम्म त 100 ठाउँ चेक पोइन्ट छ। अहिले पनि 1500 फाइन काटेको, 300को मान्छे डन्डाबाट नारायणघाट आउने हालेको है, त्यहाँ आएर 1500 फाइन काटिदियो। भनेपछि ट्राफिकले त्यत्तिकै झेलेको छ बाटोमा। अब बाटोको समस्या त्यस्तै छ।
अनि कस्तो चलिरहेको छ व्यवसाय?
अलिअलि छ,
यो धुलो धुवाले चाहिँ कतिको असर गरिरहेको छ?
असर गरेको छ नि धुलो धुवाले त, बाटोहरू बिग्रिएको अनि
मान्छेहरू आउन मान्छन् भन्दैन?
धुलो धुवा भनेर त्यति आउँदैन।
पहिला चाहिँ आउँथे।
हजुर, यो हाइवेमा बाटोहरू चाहिँ बिग्रेको छ कि।
कति भयो होटल व्यवसाय सुरु गरेको?
मैले 10 वर्ष।
10 वर्ष।
हजुर, पहिला चल्थ्यो, अहिले यो बाटो बिग्रेर धुवा धुलो भएर चाहिँ अलिक कम छ।
पहिला कतिको चल्थ्यो?